मधुमेह भनेको एक प्रकारको दीर्घ रोग हो। यो रोगमा चाहिँ तपाईको जुन हाम्रो शरीरमा चिनीको मात्रा हुन्छ, त्यो चिनीको मात्रा चाहिँ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बढ्दै जान्छ, उच्च मात्रामा हुन्छ। र यो चाहिँ दीर्घ रोग भएको हुनाले यसबाट समयमा नै उपचार भएन, यसलाई नियन्त्रणमा राखेन भने जटिलताहरू आउने डर हुन्छ। जटिलताहरू आउने र जटिलताहरूबाट चाहिँ बिरामीहरूले दुःख पाउने समस्याहरू आउने। मुख्य जटिलताहरू भनेको हामीले मुटुको भन्छौँ। मुटुमा हृदयघात हुने डर 2 देखि 4 गुणा बढी हुन्छ। र अरू जटिलताहरू भनेको आँखामा असर गर्ने, किडनीमा असर गर्ने र हजुरको शरीरको अरू अङ्गहरूमा पनि असर गर्ने, शरीरको रगतको नलीहरूमा असर गर्ने, हैन, पेरिफेरल आर्टरी डिजिज भन्छौँ, खुट्टामा असर गर्ने, विभिन्न प्रकारको जटिलताहरू आउन सक्छ। मधुमेह हुने व्यक्तिहरूमा जस्तै हामी लक्षणहरू पहिला सबैलाई सुनेकै छौँ, हैन, जस्तै तिर्खा धेरै लाग्ने, पिसाब धेरै लाग्ने, भोक लाग्ने, तौल घट्दै जाने, यो लक्षणहरू चाहिँ सबैमा देखिँदैन। 50% जतिमा मात्र यो लक्षणहरू देखिन्छ। त्यसै कारण लक्षणहरूको आइसकेपछि चाहिँ जाँच गर्ने चाहिँ होइन, भनेको लक्षण नभएको व्यक्तिहरूमा पनि मधुमेह चाहिँ हुन सक्छ। त्यसै कारण 30% नाघिसकेको सबै व्यक्तिहरूले वर्षको एकचोटि लक्षणहरू नभए पनि आफ्नो ब्लड सुगर चेकअप गर्ने चाहिँ म सल्लाह दिन्छु। मधुमेहको जुन संसारभरि हामीले जुन यो मधुमेहको केसहरू बिरामीहरू देख्छौँ, त्यो चाहिँ 90% भन्दा बढी चाहिँ टाइप 2 डायबिटिज अथवा प्रकार 2 मधुमेहको पेसेन्टहरू हो। यो चाहिँ संसारभरि नै धेरै मात्रामा देखिने चाहिँ टाइप 2 नै हो र हाम्रो क्लिनिकल प्र्याक्टिसमा पनि आउने मधुमेहको बिरामीहरू चाहिँ टाइप 2 डायबिटिज पेसेन्टहरू नै हो। यो चाहिँ जीवनशैलीबाट आउने र अर्को चाहिँ वंशानुगत रिस्क फ्याक्टरहरू छ भने पनि यो प्रकारको मधुमेह चाहिँ हामी मधुमेहको बिरामीहरू चाहिँ हामी देख्छौँ। अरू प्रकारको मधुमेह भनेको चाहिँ जस्तै टाइप 1 डायबिटिज अथवा प्रकार 1 मधुमेह, त्यो चाहिँ तपाईँको 5% भन्दा कममा देख्ने मधुमेह हो। यसमा चाहिँ तपाईँको इन्सुलिन उत्पादनै हुँदैन। इन्सुलिन बन्ने जुन ग्रन्थि हुन्छ त्यो ग्रन्थीको बिटा कोशिकाहरू भत्केको हुन्छ, हैन। यो चाहिँ अलिकति कम, हामीले चाहिँ त्यति कमनली देख्दैनौँ। र अरू प्रकार भनेको चाहिँ गर्भवती अवस्थामा देख्ने मधुमेह, जसलाई हामी जेस्टेसनल डायबिटिज भन्छौँ, त्यो पनि हामीले देखिरहेको हुन्छौँ केस, तर त्यो टाइप 2 मधुमेह जतिको चाहिँ कमन देखिँदैनौँ। र अरू भनेको चाहिँ कहिले कुनै कुनै औषधिहरूले पनि मधुमेह गराउँछ, सुगरको लेभल बढाउँछ, द स्टेरोइडहरू भन्ने औषधिले, त्यस्तो पनि पेसेन्टहरू चाहिँ कुनै कुनै औषधिले सुगर बढाएर पनि आइरहनु भएको हुन्छ। कुनै कुनै हर्मोनल कन्डिसनले गर्दा पनि सुगरको लेभल बढी हुन्छ, मधुमेह देखिन्छ, त्यसलाई सेकेन्डरी डायबिटिज भन्छौँ। त्यो चाहिँ अरू प्रकारको मधुमेहहरू हो। टाइप 2 मधुमेह भनेको चाहिँ जसलाई पनि लाग्न सक्ने रोग हो, हैन। यो चाहिँ तपाईँको मलाई लाग्ने, उसलाई लाग्न नसक्ने, मेरो परिवारमा कसैलाई डायबिटिज छैन, मलाई मधुमेह हुन सक्दैन भनेर त्यस्तो खालको रोग होइन, जसलाई पनि लाग्न सक्ने रोग हो। तर हामी रिस्क फ्याक्टरहरू हेर्छौँ, होइन। रिस्क फ्याक्टर भनेको चाहिँ तपाईँको दुई प्रकारको हुन्छ। एउटा चाहिँ रिस्क फ्याक्टर जुन चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, जस्तै मोडिफाएबल रिस्क फ्याक्टर भन्छ, त्यो भनेको चाहिँ मुख्य गरेर जीवनशैलीसँग रिलेटेड हुन्छ। सो जो व्यक्तिहरू चाहिँ लामो समय सेडेन्टरी लाइफस्टाइल भनेको धेरै एक्टिभ हुनुहुन्न, होइन, शरीरलाई एउटै ठाउँमा लामो समय बसिराख्ने त्यस्तै प्रकारको प्रोफेसन अथवा जब गर्नुहुन्छ, खानेकुरामा ध्यान नदिने, होइन, सके धेरै जस्तो जङ्क फुडहरू, बाहिरको खानेकुराहरू खाने, अनि अलिकति मोटोपन बढी भएको व्यक्तिहरूमा जसलाई हामी ओभरवेट र ओबेसिटी भन्छौँ, जुन चाहिँ हामीले बिएमआईबाट हेर्छौँ। बिएमआई भनेको चाहिँ हजुरको हाइट अनुसारको वेट, त्यो यदि बढी छ, फिजिकल एक्टिभिटी छैन, जीवनशैली राम्रो छैन भने यो रिस्क फ्याक्टरहरू भएको व्यक्तिहरूलाई चाहिँ मधुमेह लाग्ने रिस्क चाहिँ बढी हुन्छ। अर्को भनेको चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टर, जुन चाहिँ तपाईँको उमेर हो, उमेर बढ्दै गएपछि डायबिटिजको रिस्क बढ्दै जान्छ। दोस्रो भनेको चाहिँ फ्यामिली हिस्ट्री भनेको तपाईँको बुवा आमा, होइन, मा अथवा परिवारको सदस्यहरू कसैलाई मधुमेह छ भने त्यो हुने रिस्क हुन्छ तपाईँलाई, त्यो चाहिँ हामी चेन्ज गर्न सक्दैनौँ। तर मुख्य मधुमेह बढ्ने कारण भनेको चाहिँ जीवनशैली, एन्भाइरोमेन्टल फ्याक्टरहरूले नै हामी देखिरहेछौँ। पहिलो भनेको चाहिँ आफ्नो वेटलाई नियन्त्रणमा राख्ने, होइन, किनभने वेट तपाईँको जति बढ्दै जान्छ, जति पनि तपाईँको बिएमआई मोटोपन बढ्दै जान्छ, डायबिटिजको रिस्क त्यही अनुसार बढ्दै जान्छ। सो जीवनशैली भनेको यो रकेट साइन्स होइन, भनेको एकदमै गाह्रो कुरा चाहिँ होइन, यो सिम्पल लाइफस्टाइल चेन्ज गर्ने कुरा हो।
पहिलो भनेको आफ्नो वेटलाई कन्ट्रोलमा राख्ने। कन्ट्रोलमा राख्ने भनेको तपाईँको वेट यदि अलिकति तपाईँको ओबेसिटी अथवा ओभरवेट हुनुहुन्छ भने वेटलाई 5 देखि 10% घटाउन ट्राई गर्नुहोस् र त्यो वेटलाई मेन्टेन गर्नुहोस्। पहिलो भनेको त्यो हो। र जुन व्यक्तिहरूको चाहिँ वेट राम्रो छ उहाँहरूले त्यो वेटलाई मेन्टेन गर्ने कुरा हो। दोस्रो भनेको यदि तपाईँ धुम्रपान मद्यपान गर्नुहुन्छ भने यो कुराहरू चाहिँ छोड्ने, होइन। र तेस्रो भनेको अब अहिले डेस्क जब धेरै हुन्छ, भनेको एउटै ठाउँमा बसेर लामो समय कम्प्युटर चलाउने अथवा त्यही पोजिसनमा काम गर्ने हुन्छ। त्यस्तो खालको तपाईँको यदि ड्युटी छ भने एक एक घन्टामा उठ्ने, हात खुट्टा तन्काउने र दैनिक 45 मिनटदेखि 1 घन्टाको हिँडाइको लागि चाहिँ टार्गेट गर्ने। र अर्को लाइफस्टाइल चेन्ज भनेको चाहिँ सकेसम्म बाहिरको जुन हामी खाना खान्छौँ, जुन जङ्क फुडहरू हुन्छ, बाहिर खाने कम गर्ने र घरमा प्याकेटको खानेकुराहरू चाहिँ सकेसम्म नराख्ने, सकेसम्म चाहिँ फ्रेस ताजा घरमै भेजिटेबलहरू अथवा जे तपाईँको घरमा पाक्छ घरमा पाकेको खानेकुरा चाहिँ यदि खानुभयो, यो सिम्पल दुई तिनवटा कुराहरू आफ्नो जीवनशैलीमा मिलाउन सक्नुभयो भने चाहिँ लामो समय नै डायबिटिजको रोकथाम चाहिँ हामी गर्न सक्छौँ। मधुमेह, प्रेसर र मधुमेह भनेको चाहिँ तपाईँको जीवनशैलीबाट आउने रोग, लाइफस्टाइल डिजिज भन्छौँ नि होइन, जुन चाहिँ तपाईँको जीवनशैली नमिलेर आउने रोग हो। भनेको यो सरुवा रोग चाहिँ होइन, यो हामीले आफै नै आफ्नै जीवनशैली चाहिँ नमिलेर यो रोग आउने हो नि त। सो अब यसको लागि चाहिँ यो रोगहरू चाहिँ हामी रोकथाम गर्न सक्छौँ होइन। भनेको यसको बारे हामीले जनचेतना यदि गर्न सक्यौँ, यसबारे कुराकानी गर्न सक्यौँ, यसको ज्ञान हामीले बाँड्न सक्यौँ भने चाहिँ यो चाहिँ हामीले रोकथाममा ल्याउन सक्छौँ होइन। अब यसको लागि चाहिँ सरकारबाट अवेरनेस प्रोग्रामहरू त भइरहेछ होइन, तर जति हुनुपर्ने होइन, अब जति हामीले चाहिँ अझै, किनभने यो रोग त तपाईँको विगत केही वर्षमा एकदमै बढेको पाइरहेछौँ नि त। सो अझै नै यसको अवेरनेस चाहिँ बढाउनु पर्ने, अझै नै यो रोगबारे चाहिँ कुराकानी गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ। जीवनशैलीको कुरा आउँछ, त्यो त अहिले अब हामी अब अडल्ट भएर अथवा ठुलो भएर मात्र परिवर्तन गर्ने कुरा होइन, त्यो त बच्चा बेलादेखि नै एउटा बानी होइन, लाइफस्टाइलको कुराहरू त स्कुल लेभलदेखि नै, जब तपाईँ 3 वर्ष 4 वर्षको हुनुहुन्छ त्यो बेलादेखि नै एउटा बानी बनाउने कुरा हो नि त। सो यो चाहिँ हामीले चाहिँ सानो बच्चा बालबालिकाहरूको अवस्थाबाट नै के कुरा खानेकुरा खाँदा चाहिँ राम्रो हुन्छ स्वास्थ्यलाई, के कुरा जङ्क फुड हो, यो कुराको ज्ञान चाहिँ हामीले बच्चाहरूलाई दिनै पर्ने हुन्छ। र हरेक स्कुल कलेज होइन, यो कर्पोरेट अफिसहरूमा स्पेसली तपाईँको अलिकति यो सेडेन्टरी लाइफस्टाइल भएको अफिसहरूमा चाहिँ हामीले गएर यो ज्ञान चाहिँ दिनै पर्ने हुन्छ। डायबिटिज के कारणले हुन्छ, यसको रोकथाम कसरी गर्ने भनेर यो अवेरनेस चाहिँ बढाउनु पर्ने हुन्छ। र त्यही भन्छु म, लक्षणहरूको लागि नकुर्नुहोस्, किनभने जसलाई पनि लाग्न सक्ने रोग हो, जुनसुकै उमेरमा लाग्न सक्ने रोग हो। सुगर टेस्ट गर्न धेरै गाह्रो छैन, एउटा सिम्पल ब्लड टेस्टबाट नै तपाईँको सुगरको टेस्ट हुन्छ। लक्षणहरू छैन, तपाईँ हेल्दी हुनुहुन्छ भने पनि हरेक वर्ष चाहिँ आफ्नो ब्लड सुगरको एउटा चेकअप चाहिँ गर्नुहोस्, त्यो सल्लाह दिन्छु। र तपाईँको सुगर यदि बोर्डर लाइनमा छ, बोर्डर लाइनमा देखेको छ भने चाहिँ औषधि सुरु गर्न पर्दैन, तर जीवनशैली चाहिँ मिलाउनुहोस् आफ्नो। ओके, सो ब्लड टेस्ट गर्दाखेरि चाहिँ हामी सिम्पल टेस्ट गर्ने हो भने एउटा खाली पेटको सुगर अथवा फास्टिङ सुगर गर्न सक्छौँ। यदि फास्टिङ सुगर गर्न मिल्दैन भने खाना पछिको अथवा खाना पछिको 2 घन्टाको सुगर चेक गर्न सक्छौँ, जसलाई हामी पिपी ब्लड सुगर भन्छौँ। तेस्रो भनेको चाहिँ 24 घन्टामा एनी टाइम दिन मिल्छ, त्यसलाई ऱ्यान्डम सुगर भन्छौँ। र अर्को टेस्ट भनेको चाहिँ HbA1c भन्ने टेस्ट हुन्छ। त्यो टेस्टबाट चाहिँ तपाईँको लामो समय 2-3 महिनाको एभरेज सुगर कस्तो छ भनेर थाहा हुन्छ होइन। यो टेस्टहरूमध्ये जुन टेस्ट गर्नुभए पनि हुन्छ। खाली पेटको सुगर यदि चेक गर्नुहुन्छ भने त्यो नर्मल व्यक्तिमा चाहिँ 100 भन्दा मुनि हुन्छ। यदि 100 नागिसकेछ र 100 देखि 125 को बिचमा हो आछ भने चाहिँ त्यो बोर्डर लाइनमा पर्छ। त्यसलाई हामी चाहिँ इम्पेयर्ड फास्टिङ ग्लुकोज भन्छौँ अथवा प्री डायबिटिज रेन्ज भन्छौँ। यदि 126 नागिसकेछ तपाईँको खाली पेटको सुगर भने चाहिँ त्यो चाहिँ डायबिटिजको रेन्जमा पुग्छ। त्यसै गरी पिपी सुगर अथवा ऱ्यान्डम सुगर चाहिँ 200 नागेछ भने त्यो डायबिटिजको रेन्जमा हो। 140 मुनि भनेको नर्मल हो र 140 र 179 भनेको 199 को बिट्विन छ भने त्यो चाहिँ हजुरको बोर्डर लाइन अथवा प्री डायबिटिज हो। त्यसै गरी 3 महिनाको सुगर जुन छ HbA1c, त्यो चाहिँ नर्मल व्यक्तिहरूमा 5.7 भन्दा मुनि हो। 5.8 देखि 6.4 को बिचमा छ भने त्यो प्री डायबिटिज हो अथवा बोर्डर लाइन हो र 6.5 नागिसकेछ भने त्यो चाहिँ डायबिटिजको रेन्जमा हो। डाटा हेर्दाखेरि त त्यही डायबिटिज तीव्र गतिमा बढिरहेको पाइ नै रहेछौँ संसारभरि नै होइन। नेपाल, समेत अरू देशहरूमा पनि डायबिटिजको चाहिँ सङ्ख्या बढी नै रहेछ। लाइफस्टाइल एकदम ऱ्यापिडली चेन्ज भइरहेछ भनेको अहिले सबै कुरा हामीलाई फास्ट चाहिन्छ होइन, सबै कुरा इजी चाहिन्छ, फास्ट चाहिन्छ। भनेको चाहिँ मैले के देखेको छु भने अहिलेको स्पेसली यङ्स्टर्सहरूमा चाहिँ सबै कुरा इन्स्ट्यान्ट चाहिने, भनेको तपाईँको खानेकुरा पनि इन्स्ट्यान्ट चाहिने, लाइफस्टाइल पनि इन्स्ट्यान्ट चाहिने र प्रायः जस्तो चाहिँ फिजिकल एक्टिभिटी चाहिँ एकदमै गर्न नचाहने, एउटै ठाउँमा बस्ने, मोबाइल चलाउने होइन, खानेकुरा पनि त्यही अनुसार अलिकति हेल्दी खानेकुरा नखाएर अलिकति इन्स्ट्यान्ट खानेकुराहरू बढी जाने। सो यो चाहिँ मैले अलिक च्यालेन्ज हो कि जस्तो लाग्छ मलाई, जुन चाहिँ लाइफस्टाइलको कुरा आउँछ। ल यसलाई परिवर्तन गर्न चाहिँ अलिक धेरै नै हुन्छ नि, हामीले चाहिँ एकदमै यो कुरालाई चेन्ज गर्नको लागि चाहिँ धेरै नै हाम्रोबाट चाहिँ पेसेन्टहरूलाई मात्र होइन, अब पेसेन्ट अब आउने नयाँ जेनेरेसनलाई चाहिँ यो कुरा चाहिँ कसरी हामीले परिवर्तन गर्न सक्छौँ, उहाँहरूलाई कसरी मोटिभेट गर्न सक्छौँ होइन, एउटा हेल्दी लाइफस्टाइल अप्रोच गर्नलाई। र सँगसँगै गरेर जबको स्ट्रेस, अहिले धेरै कुराको स्ट्रेस छ नि त, मेन्टल हेल्थको कुराहरू आउँछ होइन, यो चाहिँ म चुनौती देख्छु। अब यसलाई हामीले कसरी चेन्ज गर्ने भन्दा चाहिँ अब कम्युनिटीमा गएर अवेरनेस प्रोग्रामहरू गर्ने होइन, स्क्रिनिङ गर्ने, ठाउँ ठाउँमा गएर क्याम्प गर्ने, क्याम्पबाट चाहिँ तपाईँको स्क्रिनिङ गरेर चाहिँ हामीले यही प्रकारको कुराकानी राख्ने, जीवनशैलीको कुराकानी राख्ने, प्रिभेन्सनको कुरा राख्ने, यो वेबाट चाहिँ डायबिटिजलाई चाहिँ हामीले अब नियन्त्रण भन्दा पनि बढ्न नदिने अथवा डायबिटिजलाई चाहिँ जति छ त्यसलाई चाहिँ रोकथाम गरेर राख्नलाई चाहिँ हाम्रो भूमिका चाहिँ प्रिभेन्सनमा नै हुन्छ जस्तो लाग्छ। मधुमेह भनेको चाहिँ तपाईँको दीर्घ रोग हो। अब कतिले के भन्नुहुन्छ भने निको हुन्छ भनेर चाहिँ सुगर कन्ट्रोल आउने बित्तिकै बिरामीहरू चाहिँ चेकअपको लागि आउनुहुन्न, औषधि आफै बन्द गरिदिनुहुन्छ के। अनि त्यसको चाहिँ 3-4 वर्षपछि कुनै जटिलताहरू आइसकेपछि अथवा सुगर एकदमै नराम्रो भएपछि चाहिँ फेरि फर्केर आउनुहुन्छ। म के भन्न चाहन्छु भने यो दीर्घ रोग हो, यो रेमिसनमा चाहिँ जान सक्छ। रेमिसन भनेको चाहिँ कस्तो हो भने तपाईँको औषधि एकदमै कम डोजमा र जीवनशैलीबाट चाहिँ कसै कसैमा कन्ट्रोलमा आउँछ, तर डक्टरको सुझाव सल्लाह बिना चाहिँ आफ्नो औषधि, आफ्नो ट्रिटमेन्ट र आफ्नो चेकअप चाहिँ बन्द नगर्नुहोस्, त्यो भन्न चाहन्छु। विशेष गरेर 40 वर्ष मुनिको डायबिटिज भएको व्यक्तिहरूमा सुगर कन्ट्रोल टाइट राखेन भने, राम्रो राखेन भने जटिलताहरू छिटै आइदिने डर हुन्छ। त्यस कारण कम उमेर छ तपाईँको, तपाईँलाई टाइप 2 डायबिटिज छ भने चाहिँ सुझाव सल्लाह बिना चाहिँ आफ्नो ट्रिटमेन्ट चाहिँ बन्द नगर्नुहोस्। र जुन व्यक्तिहरूमा चाहिँ सुगर बोर्डरलाइन भर्खरै देखेको छ अथवा तपाईँलाई भर्खरै थाहा भएको छ कि तपाईँको सुगर हल्का बढेछ भने चाहिँ यसलाई चाहिँ नर्मल चाहिँ नसोच्नुहोस् है। यो भनेको चाहिँ तपाईँको भविष्यमा डायबिटिज हुने रिस्क हाई छ। त्यस कारण जीवनशैली चाहिँ तपाईँको सुगर बोर्डरलाइन हुँदा नै मिलाउन सक्नुभयो भने 10-15 वर्षसम्म नै तपाईँको डायबिटिजबाट चाहिँ तपाईँलाई जोगाउन सक्छौँ। त्यो दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई।